त। ल, welcome class 12 को स्टुडेन्टहरू, यहाँहरूलाई स्वागत छ हाम्रो अनलाइन क्लासमा। तपाईँहरू यदि अनलाइन क्लास बस्नु भएको छैन भने अनलाइन क्लास चाँडोभन्दा चाँडो बसिहाल्नु होला है त। अनि हाम्रो क्लासहरू रेगुलर बेसिसमा 8 बजीदेखिको सुरु हुन्छ, 8:40सम्म हुन्छ। र यदि म फ्री छु भने चाहिँ 8, 9, 10 बजीसम्म पनि पढाउन केही पनि भएन है त। ल, 2082मा आएको रहेछ यो क्वेसन्स, के के रहेछ भन्ने कुराहरू हामी हेरौँ। पहिला सुरुमा चाहिँ क्वेसन कुन तरिकाले आउँछ हेर त। Statement of profit and loss account NFRS मेथडबाट गर्न अथवा मल्टी स्टेपबाट गर्न। धेरै जस्तो हामीले चाहिँ मल्टी स्टेप इन्कम स्टेटमेन्ट र फाइनेन्सियल पोजिसन यो मेथडबाट चाहिँ गरौँ है त। एनएफआरएस पनि सजिलै छ र मल्टी स्टेप पनि सजिलै छ, जुन गरेर गर्दा नि हुन्छ। एनएफआरएसबाट गर्ने हो भने वर्किङ नोट गर्नु पऱ्यो, मल्टीबाट गर्ने हो भने वर्किङ नोट गर्नु परेन। अब हेरौँ त, हामीले मल्टी स्टेप इन्कम स्टेटमेन्ट हेर्दै थियौँ भने मल्टी स्टेप इन्कम स्टेटमेन्ट पहिला गरौँ। अब पहिला सुरुमा ओपनिङ स्टक कहाँ जान्छ भन्दाखेरि सुरुवातमै जाने भयो ओपनिङ स्टक हो, कस्ट अफ गुड्स सोल्डमा जाने भयो। मैले यहाँ लेखिदिएँ ओपनिङ स्टक भनेको कस्ट अफ गुड्स सोल्डमा जान्छ, पर्चेस भनेको कस्ट अफ गुड्स सोल्डमा जान्छ, हिजो भनेको थिएँ है। मेसिनरी भनेको एसेटमा जान्छ, एसेटको नि प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्टमा, फर्निचर पनि एसेटमा जान्छ, एसेटको नि प्लान्ट प्रपर्टी इक्विपमेन्टमा, डेप्टर भनेको एसेटमा जान्छ, एसेटको पनि करेन्ट एसेटमा, करेन्ट एसेटमा यो भनेको प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्टमा जान्छ, कहाँ जान्छ? प्लान्ट प्रपर्टी एन्ड इक्विपमेन्टमा जान्छ। क्यारिज अन पर्चेस भनेको के हो त? क्यारिज अन पर्चेस भनेको चाहिँ तिम्रो यही कस्ट अफ गुड्स सोल्डमा जान्छ, कस्ट अफ गुड्स सोल्डमा जान्छ। क्यारिज अन सेल्स भनेको सेलिङमा जान्छ, सेलिङ एक्सपेन्सेसमा जान्छ, ठिक छ। क्यारिज अन सेल्स भनेको कण्ठ गर्नुपर्छ है, हिजो कति के कतिको तिमीहरूले पढेको छ या छैन कण्ठ गर्नु पर्यो है। अनि त्यसपछि रिटर्न भनेको छ, रिटर्न मात्रै भनेको छ, हेर त, रिटर्न मात्रै भनेर क्वेसनले दिएको छ होइन, रिटर्न मात्रै भनेर क्वेसनले दिएको छ। एउटा हेर डेबिट साइडमा दिएको छ, यो डेबिट साइडमा दिएको रिटर्न जहिले पनि के हुन्छ त? सेल्स रिटर्न हुन्छ। क्रेडिट साइडमा दिएको रिटर्न जहिले पनि के हुन्छ त? Purchase return. यो भनेको सेल्स रिटर्न, यो भनेको के हो त? पर्चेस रिटर्न है। Debit side sales return, credit side purchase return, मैले हिजो भनेको पनि थिएँ है। अनि त्यसपछि लेस गर्नु पर्यो, रिटर्नहरू के गर्नु पर्यो त? लेस गर्नु पर्यो रिलेटेड हेडिङमा। अनि यो 8% ब्याङ्क लोन र 10% इन्भेस्टमेन्ट, यो भनेको हिडन इन्फर्मेसन। यो पर्सेन्टेजमा दिनु भनेको चाहिँ यो मल्टी स्टेप इन्कम स्टेटमेन्ट गर्दा र तिम्रो चाहिँ अर्को भनेको ब्यालेन्स सिट गर्दा चाहिँ यो पर्सेन्टेजमा दिनु भनेको चाहिँ हिडन इन्फर्मेसन दिनु हो। यो पर्सेन्टेजमा दिनु भनेको के हो अरे? हिडन दिनु हो, हिडन इन्फर्मेसन, हिडन इन्फो दिनु हो। यो हिडन इन्फर्मेसन जहिले पनि कति ठाउँमा जान्छ त? 3 ठाउँमा जान्छ। हिडन इन्फर्मेसन जहिले पनि कति ठाउँमा जान्छ? 3 ठाउँमा जान्छ, ठिक छ। यो कुराहरू हामी गरौँला। अनि यो इन्ट्रेस्ट भनेर दिएको छ, इन्ट्रेस्ट भनेर दिएको छ, ल हेर, इन्ट्रेस्ट पनि दुई ठाउँमा दिएको छ। एउटा डेबिटको इन्ट्रेस्ट भनेको अदर एक्सपेन्सेसको इन्ट्रेस्ट भयो, क्रेडिटको इन्ट्रेस्ट भनेको इन्ट्रेस्ट रिसिभ भयो, अदर इन्कम भयो। यो अदर एक्सपेन्सेस हो भने यो अदर इन्कम भयो। यो के हो अरे? यो अदर एक्सपेन्सेस हो भने अदर एक्सपेन्सेस राख्नुपर्छ भने यो भनेको अदर इन्कममा राख्नुपर्छ। यो इन्ट्रेस्ट इन्कम हो है। यो इन्ट्रेस्टले यो दुईटालाई नै असर गर्छ, ल असर गर्छ है। अहिले पछि म सिकाउँछु, हेर्दै जाउँ पहिला के के कहाँ कहाँ पर्छ भन्ने कुरा। वेजेस भनेको कस्ट अफ गुड्स सोल्डमा पर्ने भयो, डिस्काउन्ट डेबिटमा छ भनेपछि सेलिङमा पर्ने भयो, क्रेडिटमा भए डिस्काउन्ट रिसिभ हुन्थ्यो है, बेच्दाखेरि त हो नि डिस्काउन्ट दिने त, त्यही भएर कहाँ परेको? सेलिङमा परेको। बेच्दाखेरि डिस्काउन्ट दिने भएर कहाँ परेको अरे? सेलिङमा परेको। स्यालेरी भनेको अफिसको स्यालेरी अफिसमा पर्ने भयो, office and administrative, selling and distribution है त। सेल्स भनेको स्टार्टिङ फर्स्टमै सेल्स पर्ने भयो है, सुरुमै इन्कम स्टेटमेन्ट गर्दाखेरि सुरुवातमा सेल्सबाट सुरु गर्नुपर्छ। त्यसपछि सेयर क्यापिटल भनेको लाइबिलिटिजमा पर्ने भयो, त्यही सीलाई लाइबिलिटिजमा पर्ने भयो सुरुवातमै। क्रेडिटर भनेको लाइबिलिटिजको पनि करेन्ट लाइबिलिटिजभित्र पर्ने भयो, लाइबिलिटिजको पनि कहाँ पर्ने भयो त? करेन्ट लाइबिलिटिजभित्र पर्ने भयो है। त्यसपछि क्यास एन्ड ब्याङ्क भनेको एसेटको करेन्ट एसेटमा पर्ने भयो। हेलो हजुर नमस्ते भन्नुहोस्।
इयरको फर्स्टमा एक्जाम हुन्छ कि फोर्थ इयरको? थर्ड इयरको फर्स्टमा हुन्छ कि फर्स्ट इयरको?
थर्ड इयरको।
थर्ड इयरको मेरो एउटा बाँकी छ, फोर्थ इयरको एउटा बाँकी छ, फर्स्ट इयरको एउटा बाँकी छ, दुईटाको एकै दिन एक्जाम हुँदैन नि है?
हुँदैन हुँदैन।
सर अनि कहिले हुन्छ सर हाम्रो थर्ड इयरको एक्जाम?
यो अब चुनावपछि नै हुने जस्तो लागिरहेछ मलाई है।
पछि भन्नुभयो है?
हजुर।
हवस् सर, हवस्।
ल।
धन्यवाद।
हस् हस्। ल, यो एडिसनल इन्फर्मेसनमा चाहिँ दिएको कुराहरू, एडिसनल इन्फर्मेसन दिएको कुरा जहिले दुई ठाउँमा इन्ट्री हुन्छ सधैँ है। एउटा ब्यालेन्स सिटमा त इन्ट्री हुन्छै हुन्छ, के हो अरे, एउटा ब्यालेन्स सिटमा त इन्ट्री हुन्छै हुन्छ। अर्को भनेको इन्कम स्टेटमेन्टमा इन्ट्री हुन्छ। क्लोजिङ स्टक भनेको एउटा भनेको कहाँ जान्छ त? तिम्रो इन्कम स्टेटमेन्टको कस्ट अफ गुड सोल्डमा लेस हुन्छ, कस्ट अफ गुड सोल्डमा लेस हुन्छ। अर्को भनेको करेन्ट एसेटमा जान्छ। Provision for bad debt, provision for bad debt, यो ब्याड डेट के भएर काट्ने त? ब्याड डेट के भएर काट्ने? डेप्टर भएर काट्ने। एउटा प्रोभिजन फर ब्याड डेट भनेर हाम्रो उठ्नुपर्ने पैसा नउठेको एउटा सेलिङमा जान्छ, नउठेको पैसा बेच्दाखेरि नउठेको पैसा के भएर काट्ने? डेप्टर भएर है, 5% डेप्टर भएर काट्ने। ल, अनि अर्को त्यही डेप्टरमा लेस हुन्छ, डेप्टरमा चाहिँ लेस हुन्छ। डेप्टर कहाँ हुन्छ त? एसेट साइडमा हुन्छ, दुई ठाउँमा जान्छ। ल, डिप्रिसिएसन मसिनरी, एउटा मसिनरी अफिसमा जान्छ, यो 10% मसिनरीको 10% भनेर अफिसमा जान्छ डिप्रिसिएसन अन मसिनरी। अर्को भनेको त्यही मेसिनमा लेस हुन्छ, मेसिनमा चाहिँ फिक्स एसेट मेसिनमा चाहिँ के हुन्छ त? लेस हुन्छ। Outstanding salary for 2 month, 2 मन्थको यो आउटस्ट्यान्डिङ भनेको के हो? जोड्नु पर्ने, दिनुपर्ने बाँकी। एउटा भनेको स्यालेरीमा एड हुन्छ, स्यालेरी गर्दाखेरि एड हुन्छ, आउटस्ट्यान्डिङले जहिले पनि जोड्छ भनेर भनेको थिएँ। अनि अर्को भनेको करेन्ट लाइबिलिटी जान्छ, करेन्ट लाइबिलिटी जान्छ। यो 2 महिनाको कसरी निकाल्छ त भन्दाखेरि टोटल स्यालेरी, तिम्रो आउटस्ट्यान्डिङ स्यालेरी निकाल्नलाई स्यालेरी कति छ त? जस्तै यहाँको अहिले स्यालेरी 20,000 रहेछ, हेर त, 20,000 टोटल स्यालेरी 20,000, 2 महिनाको तिर्नुपर्ने बाँकी हो नि त। 2 महिनाको तिर्नुपर्ने बाँकी भनेपछि तिर्नुपर्ने बाँकी हो किन? 2 महिनाको तिर्न बाँकी भनेपछि कति महिनाको तिर्यो होला त? 10 महिनाको तिर्यो। टोटल वर्षमा कति महिना हुन्छ? 12 महिना हुन्छ। 12 महिनामा 2 महिनाको चाहिँ तिर्न बाँकी भनेपछि तिरिसक्यो कति त? 10 महिनाको त तिरिसक्यो। 2 महिनाको तिर्न बाँकी हो भने त कति महिनाको तिर्यो त? 10 महिनाको चाहिँ तिरिसक्यो। अब तिर्न बाँकी माथि राख्ने, तिरिसकेको के गर्ने त? तल गर्ने। यसरी चाहिँ हामीले के निकाल्नुपर्छ? आउटस्ट्यान्डिङ निकाल्नुपर्छ है। अब यहाँबाट चाहिँ मल्टी स्टेप इन्कम स्टेटमेन्ट र फाइनेन्सियल पोजिसन गर्नुपर्ने हुन्छ। अब यसको लागि चाहिँ हामीले फर्मेट बनाउँ है त, फर्मेट बनाउँ। ल, यो चाहिँ क्वेसनको अलिकति ढाँचा थियो। अब यो ढाँचा अनुसार हामीले फर्मेट पनि बनाउँ र प्लस उयो हिडन इन्फर्मेसन यसरी पर्सेन्टेजमा आएको छ भने यो हिडन इन्फर्मेसन हो, जहिले पनि ध्यान दिनु ल। जहिले पनि चाहे त्यो ब्यालेन्स सिट गर्दा होस् अथवा मल्टी स्टेप इन्कम स्टेटमेन्ट गर्दै होस्, यसरी पर्सेन्टेजमा आउनु भनेको चाहिँ के हो त? हिडन इन्फर्मेसन दिनु हो। 8% ब्याङ्क लोन अथवा 10% डेभेन्चर, 10% इन्भेस्टमेन्ट, योहरू भनेको हिडन इन्फर्मेसन। हिडन इन्फर्मेसन जहिले पनि तिन ठाउँमा जान्छ कि, तिन ठाउँमा जान्छ एकर्डिङ टु the questions है। कसरी जान्छ भन्दाखेरि जस्तै फर इक्जाम्पलको लागि लिएर मैले हिडन इन्फर्मेसन है त, यो 8% ब्याङ्क लोनकै कुरा गरौँ, 8% ब्याङ्क लोनकै कुरा गरौँ, यो तिन ठाउँमा जान्छ भनेर मैले भनेको थिएँ। अब तिन ठाउँमा त जान्छ, कहाँ कहाँ जान्छ त सर भन्दाखेरि तिन ठाउँमा त जान्छ, तर कहाँ कहाँ जान्छ भन्दाखेरि यो 8% ब्याङ्क लोन भनेर क्वेसनले कति रुपियाँ दिएको छ त हेर त, तिम्रो 2 लाख रुपियाँ दिएको छ नि, 2 लाख रुपियाँ दिएको छ। 8% ब्याङ्क लोन भनेर कति पर्सेन्ट दिएको छ त? 2 लाख रुपियाँ दिएको छ। यहाँ सुन न, यो 2 लाख भनेको डाइरेक्टली रूपमा हामीले कहाँ हाल्नुपर्ने? ब्याङ्क लोन भनेको चाहिँ सर्ट अथवा लङ टर्म लोनमा हाल्नुपर्ने हो। मानौँ मैले चाहिँ लाइबिलिटिजको लङ टर्म लोन भन्ने एउटा हेडिङ हुन्छ, लाइबिलिटिजको लङ टर्म लोन भन्ने हेडिङ हुन्छ। यो लङ टर्म लोनभित्र चाहिँ हामीले के भनेर हाल्छौँ? यो हेडिङभित्र चाहिँ 8% ब्याङ्क लोन भनेर, ब्याङ्क लोन भनेर चाहिँ कति हाल्छौँ त? त्यहाँ दिएको 2 लाख हाल्छौँ, 2 लाख हाल्छौँ। यो एक ठाउँमा गयो, हेर है, तिन ठाउँमा जान्छ भनेको थियो, एक ठाउँमा गयो, सुन है सुन, एक ठाउँमा गयो, तिन ठाउँमा जान्छ भनेको थियो। अब यो लाइबिलिटिज हेडिङ गर्दै जाँदाखेरि, लाइबिलिटिज गर्दै जाँदाखेरि लोनहरू भनेको सर्ट अथवा लङ टर्म लोनमा जाने हो। मैले लङ टर्म लोन भन्थेँ है, सेक्योर र अनसेक्योर लोन हो, यसलाई लङ टर्म लोन भनेर भन्थेँ। अनि दुई नम्बरमा अर्को कहाँ जान्छ भन्दाखेरि मैले यो अर्काको लोन लिइसकेपछि 2 लाखको लोन लिइसकेपछि ब्याज पनि त तिर्नु पऱ्यो नि त। तिर्दाखेरि त मेरो अफिसलाई घाटा हुँदो हो, मैले ब्याज दिँदाखेरि अफिसलाई घाटा हुन्थ्यो। त्यो भनिसकेपछि अदर एक्सपेन्सेस, यो ब्यालेन्स सिट गर्दै हो भने पिएल एकाउन्टमा जान्छ। यसमा चाहिँ अदर एक्सपेन्सेसहरूमा interest on bank loan के अदर एक्सपेन्सेस, इन्ट्रेस्ट जति सबै केसमा हाल्ने भनेको थियो त? अदर एक्सपेन्सेसमा हाल्ने भनेको थियो है। मैले हेर त, मैले ब्याङ्कसँग लोन लिएँ, ब्याङ्कसँग मैले 2 लाख लोन लिएँ, 2 लाखको 8% ब्याजमा लिएँ, 2 लाखको 8%को दरले त मैले तिर्नु पर्यो नि त ब्याङ्कलाई, हो। तिर्नुपर्ने के तिर्नुपर्ने? Interest on bank loan, Interest on bank loan. के तिर्नु पर्ने र? Interest on bank loan, interest on bank loan. ल हेर त, मैले कति तिर्नु पर्यो त? सुन त, मैले 2 लाख रुपियाँ लोन लिएको, 2 लाखको 8%को ब्याज तिर्नु पऱ्यो नि त। 2 लाखको 8% कति हुन्छ त? 2 लाख इन्टु 8 डिभाइड बाई 100 गर्नु पऱ्यो। यो र यो काट त कति हुन्छ? 8 दुना 16, 1 2 3, 16,000 हुने भयो। मैले तिर्नुपर्ने इन्ट्रेस्ट चाहिँ ब्याङ्कलाई मैले 2 लाख रुपियाँ लोन लिए बापत ब्याङ्कलाई तिर्नुपर्ने कति हो? 16,000। तिर्यो भने मलाई एक्सपेन्सेस खर्च हुन्छ नि त, त्यही भएर मैले यहाँ 16,000 लेख्नु पऱ्यो। कति रुपियाँ तिर्नुपर्ने? 16,000। यी 16,000 दुई ठाउँमा भयो, ठिक छ। अनि अर्को 3 नम्बरमा चाहिँ यो मैले ब्याङ्कको लोन लिने साथै तिरिहाल्ने त हो त। मैले 2 लाख रुपियाँ लोन लियो, आज मैले लोन लियो, आजै मैले 16,000 तिर्नुपर्ने हो त मेरो स्टुडेन्टहरू। 2 लाख लोन लियो, 2 लाखको 8%को दरले 16,000 आजै तिर्नुपर्ने हो त? होइन नि। कति वर्षको लागि लियो अथवा कति महिनाको लागि लियो, त्यो डेट मेच्युरिटी पुगेपछि तिर्नुपर्ने हो। भनेपछि यो त 16,000 तिर्नुपर्ने बाँकी देखियो। तिर्नुपर्ने बाँकी भनेको जहिले आउटस्ट्यान्डिङ हुन्छ, लाइबिलिटी जान्छ। 3 नम्बरमा चाहिँ करेन्ट लाइबिलिटिजभित्र हाल्नु। तिर्नुपर्ने जति जहिले नि कहाँ हाल्ने त? करेन्ट लाइबिलिटिज हाल्नु पर्यो। हिडन इन्फर्मेसन सबैको यस्तै हुन्छ है। आउटस्ट्यान्डिङ अथवा ड्यु इन्ट्रेस्ट अन लोन। हेर त, मैले कति तिर्नुपर्ने थियो? 16,000 तिर्नुपर्ने थियो। 2 लाख रुपियाँ ऋण लिएको अर्काको ब्याङ्कबाट, 2 लाख रुपियाँ ऋण लिएर मैले 8%को ब्याज तिर्ने हो भने मैले कति तिर्नु पर्यो? 16,000 तिर्यो भने खर्च गर्ने भयो, मेरो पैसा जाने भयो र तिर्नुपर्ने बाँकी 16,000 हो। यदि मैले यो बेला मैले 16,000 रुपियाँ तिर्नुपर्ने हो, तर यदि यो अन्तिममा चाहिँ एक वर्ष युज भइसकेपछि 16,000 तिर्नुपर्ने, तर क्वेसन यदि क्वेसनले तिरिसक्यो, मानौँ 16,000मा चाहिँ क्वेसनले 10,000 जति चाहिँ तिरिसक्यो भने म अब 16,000 तिर्छु त? तिर्दिनँ नि। 10,000 घटाएर म जम्मा कति हजार तिर्छु त? 6,000 तिर्छु। कति हजार तिर्न बाँकी भन्छु त? 6,000 तिर्न बाँकी भन्छु। यदि क्वेसनमा इन्ट्रेस्ट छ भने यति 16,000 16,000सम्म चाहिँ हेर्नु है। क्वेसनमा यदि इन्ट्रेस्ट छ भने उहाँ हेर त, इन्ट्रेस्ट रहेछ। डेबिट साइडको भनेको अदर एक्सपेन्सेस हो नि त, 12,000। हेर त, 12,000 रहेछ। अब के देखियो त? मैले चाहिँ तिर्नुपर्ने इन्ट्रेस्ट, ब्याङ्कलाई तिर्नुपर्ने ब्याज भनेको 16,000 हो। त्यो मध्येमा 16,000 मध्येमा चाहिँ क्वेसनले चाहिँ पहिल्यै अलरेडी 12,000 तिर्दिएछ। अलरेडी 12,000 तिर्दिएछ भने अब मैले कति तिर्नु पऱ्यो त? 16,000मा 12,000 घटाउने हो भने 12, 13, 14, 15, 16। अब इन्ट्रेस्ट अन ब्याङ्क लोन, मैले चाहिँ ब्याङ्कमा चाहिँ जम्मा 4,000 तिर्नु पऱ्यो। अब 4,000 तिर्नु पऱ्यो भनेपछि मैले तिर्नु पर्ने बाँकी पनि त कति रह्यो त? तिर्नु पर्ने बाँकी पनि यही 4,000 बाँकी रह्यो। यसरी चाहिँ हुन्छ है। यसरी चाहिँ तिन ठाउँमा जाने भयो। यदि यो 12,000 क्वेसनले नभनिदिएको भए 16,000 16,000 नै हुन्थ्यो। 12,000 क्वेसनले भनिदियो, त्यही भएर 12,000 घटाएर 4,000 4,000 राखेँ। एउटा 2 लाख जाने भयो, एउटा 4,000 जाने भयो, एउटा 4,000 जाने भयो। अनि अर्को कुरा भनेको फेरि 10% इन्भेस्टमेन्ट छ है। 10% इन्भेस्टमेन्ट, हिडन इन्भेस्टमेन्ट सबै यो 10% इन्भेस्टमेन्ट, मानौँ 10% इन्भेस्टमेन्ट भनेर भनेको छ, ठिक छ। अब यो 10% इन्भेस्टमेन्ट कहाँ कहाँ जान्छ त? तिन ठाउँमा जान्छ। हिडन हो नि त, पर्सेन्टेज दिने साथै के हो त? हिडन हो। एक ठाउँमा भनेको चाहिँ तिम्रो इन्भेस्टमेन्टमै जाने भयो नि त। एसेट साइडको इन्भेस्टमेन्टभित्र जाने भयो। इन्भेस्टमेन्टभित्र के भनेर जाने भयो त? यही 10% इन्भेस्टमेन्ट भनेर जाने भयो। 10% इन्भेस्टमेन्ट भनेर जाने भयो एउटा। कति त? कति छ त 10% इन्भेस्टमेन्ट भनेर? 1 लाख रुपियाँ छ। 1 लाख रुपियाँ, 1 लाख रुपियाँ इन्भेस्ट गरेको थियो। ड्याङ्गै एसेट साइडको हेडिङमा चाहिँ, इन्भेस्टमेन्टको हेडिङमा चाहिँ, एसेट साइडभित्र इन्भेस्टमेन्टको हेडिङमा चाहिँ कति जाने भयो? 1 लाख जाने भयो, ठिक छ। एक ठाउँमा गयो। अब अर्को दुई ठाउँमा हेरौँ। अब मैले इन्भेस्ट गरेँ, सुन है, राम्ररी सुन, यो कुरा अस्ति नै भनेको थियो। मैले 1 लाख रुपियाँ इन्भेस्ट गरेँ भने 10%को ब्याजको दरले मैले पाउँछु नि त पैसा। मैले कतै, मैले मानौँ सुनमा मात्रै इन्भेस्ट गरेँ, सुनमा लगानी गरेँ 1 लाख भने 10%को ब्याजले त मैले रिटर्न पाउँछु। त्यो भने त मलाई त पैसा आउनेवाला हो नि त, आउँछ नि त पैसा। पैसा मैले 1 लाख हालेँ भने 10%को दरले त मलाई पैसा आउँछ हो। त्यो भएको भएर आयो भने पैसा मेरो इन्कम हुन्छ, त्यही भएर अदर इन्कममा राखेँ, ठिक छ। अदर इन्कममा राखेँ। कति राखेँ त? इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर, इन्भेस्टमेन्ट भनेर 1 लाखको 10% भनेको कति हो त?
1 लाखको 10% भनेको 10,000 हो। 10,000 चाहिँ मलाई आउँछ भनेर खुसी भएर राखेँ। भनेपछि मैले 1 लाख रुपियाँ इन्भेस्ट गर्ने साथै 10,000 आइहाल्ने हो त? होइन नि त, केही दिनपछि आउने हो। मैले सुनमा 1 लाख हाल्ने साथै आजको आजै मलाई 10,000 आउँछ त? आउँदैन, केही दिन अथवा केही महिनापछि आउने हो। भनेपछि आउनुपर्ने बाँकी त हो नि त, आउनुपर्ने बाँकी हो, दिनुपर्ने बाँकी करेन्ट लाइबिलिटी, लिनुपर्ने बाँकी करेन्ट एसेटमा जान्छ है, करेन्ट एसेटमा जान्छ। यो कुरा दुई तिनचोटि दोहोऱ्याएर तेह्राएर हेर्नु होला। लिनुपर्ने बाँकी भएर इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट कति त? 10,000। ठिक छ। यदि क्वेसनले यहाँ हेर त, मैले 1 लाख लगानी गरेको ठाउँमा 10%को ब्याजको दरले मैले 10,000 लिनुपर्ने, तर क्वेसनले अलरेडी 5,000 लिइदिइसक्यो भनेपछि मैले अब आउने मेरो कति भयो त? 5,000 दिन लिनुपर्ने बाँकी पनि कति भयो त? 5,000। अब क्वेसनले भनेको छ या छैन त्यसमा नि फरक पर्छ है त। जस्तै यहाँ क्वेसनले इन्ट्रेस्ट क्रेडिटमा भनेको त अदर इन्कम हो, 7,000 त लिइसकेको रहेछ, 12,000 तिर्न बाँकी हो, खर्च हो, तिरिसकेको रहेछ, इन्ट्रेस्ट 7,000 चाहिँ लिइसकेको रहेछ भने 10,000 लिनुपर्ने थियो, मैले 7,000 लिइसकेको रहेछु भने अब कति लिनुपर्ने बाँकी त? इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर 7 8 9 10 3,000 चाहिँ मैले इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर लिनुपर्ने बाँकी भनेर राखेँ। अनि यो लिनुपर्ने बाँकी यो मेरो इन्कम भयो नि त, 3,000 आइ त सकेको छैन, आउनेवाला हो, कति आउनेवाला हो त? त्यही 3,000 आउनेवाला हो। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर 3,000 राख्नु पऱ्यो है, 3,000। यदि यो क्वेसनमा चाहिँ 7,000 नभइदिएको भए 10,000, यहाँ पनि 10,000 हुन्थ्यो, 7,000 घटाउनु परेको भएर 3,000, यहाँ पनि 3,000 राख्नु पऱ्यो। यसरी चाहिँ है, एक ठाउँ दुई ठाउँ तिन ठाउँमा जान्छ, एक ठाउँ दुई ठाउँ तिन ठाउँमा जान्छ। ल, हिडन चाहिँ जहिले पनि तिन ठाउँमा जाने भयो। ठिक छ। यो कुराहरू रेकर्डेड भिडियोहरू राखिसकेको छौँ क्लासरुममा, तिमीहरू क्लासरुममा छैन भने क्लासरुममा गएर पनि हेर्नु ल। ल, अब यो सम्पूर्ण कुराहरूको फेरि सुरुवाती गरौँ है त। इन्ट्रेस्ट अन डेभेन्चर रहेछ भने कहाँ राख्ने? इन्ट्रेस्ट अन डेभेन्चर भनेको पनि यही हो है, यही अदर एक्सपेन्सेस राख्ने। इन्ट्रेस्ट जति सबै अदर एक्सपेन्सेस, इन्ट्रेस्ट जति सब अदर एक्सपेन्सेस। ल ठिक छ। अब यसको चाहिँ हिसाब गरौँ ल। ए नम्बरमा मल्टी स्टेप इन्कम स्टेटमेन्ट भनेको छ है। ए नम्बरमा बनाउँ calculation of multi step income statement for the year ended. ल, multi step income statement for the year ended भनौँ है। ल बनाउँ बनाउँ बनाउँ, सबैजनाले फरवर्ड बनाउँ। अहिलेसम्म हिसाब बुझाएको मात्रै हो है, हिसाब गरिसकेका छन्, अब गर्नेवाला छ। बनाऊँ है, म नि बनाएँ। ल, पार्टिकुलर एमाउन्ट ल पहिला सबैभन्दा सुरु कसरी हुन्छ भन त? सबैभन्दा सुरुवात कसरी हुन्छ? पहिला चाहिँ इन्कम केबाट देखिन्छ त? पहिला सेल्सबाट हुन्छ। सबैभन्दा सुरुवात पहिला सेल्सबाट गर्ने है। ल, सेल्स रेभिन्यू अथवा सेल्स है। सेल्स कति छ सेल्स भन्दाखेरि 7,80,000, 7,80,000। सेल्स रिटर्न छ भने माइनस गर्नु पर्यो है त। 7,80,000 सेल्स रिटर्न छ नि होइन, रिटर्न भनेको छ, त्यो भनेको सेल्स रिटर्न हो।
सेल्स रिटर्न अथवा रिटर्न भनेर चाहिँ यदि डेबिट साइडमा दिएको छ भने त्यो चाहिँ के हो त? सेल्स रिटर्न हो। कति दिएको छ रिटर्न भनेर डेबिट साइडमा? मैले तिमीहरूको माइक अन गरिदिएँ, जोसँग बुक छ उसले चाहिँ टक्क पारेर भन्नु है मलाई। रिटर्न कति छ त डेबिट साइडमा? 15,000। यो भनेको सेल्स रिटर्न हो है। 15,000 चाहिँ यो घटाउनु पर्यो, ठिक छ। ल 15,000 कति हुने भयो? 7,50,000मा चाहिँ 80,000मा चाहिँ 15,000 घटाउँदा कति हुन्छ भन भन?
7,65,000 sir.
7,45,000।
7 lakh 5।
65। ए घटाउने हो।
है। रिटर्नहरू सधैँ घटाउनु पर्छ। ल अब त्यसपछि के घटाउनु पर्यो? Less cost of goods sold हो कि होइन? के घटाउनु पर्यो रे?
Yes sir.
Cost of goods sold.
Cost of goods sold.
ल कस्ट अफ गुड्स सोल्ड। ल cost of goods sold, cost of goods sold भित्र चाहिँ के के पर्छ भन्ने कुराहरू राख्नुपर्ने हुन्छ हो। ओपनिङ स्टक पहिला पर्छ। ओपनिङ स्टक छ?
यस सर, छ सर।
कति छ?
40,000।
ओपनिङ स्टक 40,000।
40,000।
हिजोको भिडियो हेरेको छैन नि, हिजोको भिडियो हेर्नु, कन्ठ गर्नु है। अनि पर्चेस छ?
छ सर।
कति छ?
छ।
3,30,000।
3 लाख।
3,30,000। रिटर्न भनेर डेबिट क्रेडिट साइडमा दिएको चाहिँ पर्चेस रिटर्न हो है। Less
Yes sir. Purchase return.
return भनेर त्यो के हो त? क्रेडिट साइडमा दिएको चाहिँ पर्चेस रिटर्न कति?
28,000 सर।
28,000 है। 28,000। 3,30,000मा 28,000 घटाउँदा कति हुन्छ?
3,02,000।
3 लाख।
3,02,000। गुड। अरू के छ? वेजेसहरू।
Carriage on purchase.
Carriage on purchase.
Purchase.
सबैले क्वेसन हेर्नु ल। कति छ?
20,000।
20,000। अर्को
वेजेस।
वेजेस कति छ?
60,000 sir.
यो कुराहरू हिजो मैले भनेको थिएँ कि थिएन भन त? कण्ठ पनि गर्नु लागेको थियो है।
Yes sir. Yes sir. Yes sir.
अरू केही छ र?
छैन sir.
छैन। अब Lace के गर्नु पर्यो?
Less closing stock.
Closing stock.
Closing.
Closing stock.
Good. Less के गर्नु पर्यो अरे? बाँकी बसेको सामान चाहिँ घटाउनु पर्यो। क्लोजिङ स्टक एडिसनलमा हुन्छ यो।
90
एडी भनेको एडिसनल है। कति छ?
90,000 sir.
90,000.
90,000।
Thousand.
ल लेस, यसलाई चाहिँ लेसलाई चाहिँ ब्राकेट लगाइदिनु ल।
90.
अब तिमीहरूले क्यालकुलेसन गर्दाखेरि 40,000 प्लस कति आउँछ? 40,000 प्लस 3,02,000 plus 20,000 plus 60,000 minus 90,000,
40,000 plus plus 60,000 minus 90,000।
3,32,000 आएको हो।
यस सर, लेसमा 3,32,000 आयो।
3,32,000। यसलाई नै लेस गर्ने किन? किनभने यहाँ लेस छ, हेडिङै लेस है।
लेस राखेका छौँ।
ल यसलाई लेस गरिदियो। अब सेल्समा कस्ट अफ गुड्स सोल्ड घटाएर के आउँछ भन भन त?
Gross profit.
ल ग्रस प्रफिट। गुड। के आउँछ अरे? Gross
Gross profit.
profit. Sales भनेको मतलब चाहिँ 7,65,000मा 3,32,000 घटाउ कति आउँछ?
4,33,000 sir.
ल 4,33,000 है। 4,33,000 देखोस् भनेर मैले रङ्गी बिरङ्गी पनि गरिदिइरहेको छु, हेर यसो। अब यो ग्रस प्रफिट आएपछि हामीले के घटाउने त?
अपरेटिङ एक्सपेन्सेसहरू अफिस।
Operating.
सुन, कतिले अपरेटिङ लेस अपरेटिङ एक्सपेन्सेसहरू भनेर लेख्छ है। तिमीहरूले लेस अपरेटिङ एक्सपेन्सेस लेख्दा पनि मिल्छ।
सर।
हेर है, मैले हिजो लेखाएको अनुसार चाहिँ एकैचोटि मैले अफिस एन्ड एडमिनिस्ट्रेटिभ भनेर भनेको थियो, तिमीहरूले चाहिँ लेस अपरेटिङ एक्सपेन्सेस भनेर भन्थ्यौ हो, अपरेटिङ एक्सपेन्सेस भन्थ्यौ।
तर यो लेख्दा अलि राम्रो हुन्छ गरे नि त सर, हल्का सब हेडलाइन मोडर्न तरिकाको हल्का।
ल सुन सुन सुन, यदि तिमीहरूले अपरेटिङ एक्सपेन्सेस लेख्दा पनि हुन्छ है, राम्रो हुन्छ। यदि होइन गाह्रो लाग्छ भने सिधै less office and administrative expenses गरिदिनु। मैले चाहिँ तिमीहरूले भनेअनुसार अपरेटिङ एक्सपेन्सेस लेखिएको छु। अपरेटिङ एक्सपेन्सेस भित्र के हुन्छ त?
अफिस एन्ड एडमिनिस्ट्रेटिभ र selling and distribution.
Office and
Administrative expenses.
Administrative expenses. Expenses. ल, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भित्रको कुराहरू चाहिँ हाल्नु पर्यो है। अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस भित्रको कुराहरू हाल्नु पर्यो। अब के के कुराहरू छ त भन्ने कुराहरू हेरौँ है त। अफिस भनेको मतलब स्यालेरी जान्छ, रेन्ट जान्छ, इन्सुरेन्स जान्छ, डिप्रिसिएसन जान्छ। हेरौँ, अफिसमा जाने। अनि इक्जाममा नै तिमीहरूले गरिसक्यो, ए लिङ्क सक्न लाग्यो है। अघि जुन लिङ्कमा क्लिक गरेर जोइन भएको थियो त्यही लिङ्कमा क्लिक गरेर फेरि रिजोइन हुनु है। क्लास इन भएर बाहिर निकाल्यो भने जुनमा क्लिक गरेर जोइन भएको थियो त्यसैमा क्लिक गरेर फेरि जोइन हुनु।
Okay sir, okay.
यहाँ सुन, हामीले सकाएको चाहिँ टिक लाउने, यो सक्यो, यो सक्यो, यो छैन। अब के अरे अफिसको लागि है, अफिस स्यालेरी हेर त कति छ? अनि यहाँ हेर, यो स्यालेरी तल पनि छ, यसलाई यहाँ यस्तो गर्ने त कि ताकि यो भनेको एडिसनलमा पनि रहेछ भनेर स्यालेरी लेख्नु पर्यो।
स्यालेरी।
कति छ यो स्यालेरी? 20,000।
20,000 सर।
अब आउटस्ट्यान्डिङ जहिले पनि जोड्नु पर्यो है।
20,000।
Yes sir.
Outstanding salary, outstanding र ड्यु सधैँ जोड्नुपर्छ है, दुई ठाउँमा जान्छ, यो एक ठाउँमा यहाँ एड हुन्छ।
S.
Outstanding salary. अब 2 महिनाको